खास फोनपेले पार्टनरसिप गर्नुपर्ने चाहिँ हामीहरूको संस्थासँग पनि हो। हामीहरू चाहिँ 77वटै जिल्लामा छौँ अनि लोकल ल्याङ्ग्वेजमा पनि छौँ अनि सबै ठाउँमा पुग्छौँ। नेपालको कम्युनिटी रेडियोको बिजनेस मोडलको कुरा गर्दाखेरि स्थापना हुने बेलामा चाहिँ केही सहयोग पनि आयो, खास गरी सबभन्दा प्राइमरी त म अब संयोग पनि परेको छ, सम्झना म्याम हुनुहुन्छ, डेनिस एजेन्सीहरूले नै सहयोग गर्नुभएको थियो। त त्योभन्दा बढी चाहिँ नेपालको दुईवटा, तपाईँले यसो याद गर्नुभयो भने दुईवटा सेक्टरमा चाहिँ इनोभेसनमा हामी एक्जाम्पलरी काम गऱ्यौँ भन्छौँ। एउटा कम्युनिटी फरेस्ट्रीमा, अर्को कम्युनिटी रेडियोमा, होइन? सुरुमा स्थापना गर्ने बेलामा चाहिँ यो के पुराणहरू लगाउने अनि सप्ताहहरू लगाउने अरू खालको च्यारिटीहरू जुन नेपाली समाजमा वर्षौँदेखि रुटेड च्यारिटीका इभेन्टहरू हुन्छ, त्यो इभेन्टहरू गर्ने र रेडियो खोल्ने र त्यस्तो सयौँ रेडियोहरू खोलिएको इक्जाम्पल हामीसँग छ। त्यस कारणले गर्दा म चाहिँ के विश्वास गर्छु भने आवश्यकता आविष्कारकी जननी हुन्, आवश्यकता नभइकन हामी आविष्कार गर्दैनौँ। त्यस कारणले गर्दा त्यो बेलामा के भयो त, रेडियो खोल्नुको लागि रिसोर्स चाहियो, रिसोर्स कसरी जेनेरेट गर्ने भनेर त्यो मोडलहरू खोज्ने बेलामा त्यो बेलामा सप्ताह लाउनु, पुराण लाउनु अथवा अरू खालको पैसा उठाउने कार्यक्रम गर्नु त्यो आफैमा एउटा आवश्यकता, तत्कालीन आवश्यकताले दिएको इनोभेसन थियो। तर अहिले आइपुग्दाखेरि के भयो, त्यो मोडलले काम नगर्न सक्छ, अब मान्छेलाई सप्ताहतिर त्यति रुचि नहुन सक्छ। तर नेपालको कम्युनिटी रेडियोहरूले एउटा के कुरा चाहिँ देखाएको छ भने आवश्यकता पर्दाखेरि नेपालको कम्युनिटीले रिसोर्सेसहरू रेज गरेको चाहिँ हामीसँग हन्ड्रेड्स अफ इक्जाम्पलहरू कम्तीमा एसोसिएसन अफ कम्युनिटी रेडियो ब्रोडकास्टरसँग छ। अब ओभर the time त्यो मोडलहरू चेन्ज भयो। अब हामीले पहिला चाहिँ पुराण लगाएर नाम बताएर फलानुले यति दिनुभयो भनेर ढुङ्गामा बाहिरपट्टि अहिले पनि तपाईँले यसो याद गर्नुहोस् न, कति धेरै बगैँचाहरूमा, सडकहरूमा, अरू पब्लिक भवनहरूमा फलानु फलानु दाताबाट यति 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 भनेर त्यो नामहरू लेखेर स्टोन कार्भिङ गर्ने त अहिले पनि छ नि। त्यो प्रचलनलाई संस्थागत गर्ने, इन्स्टिट्युसनलाइज चाहिँ भयो कि भएन भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। अर्को मैले सबै सर म्यामहरूको कुरा सुनिसकेपछि मैले चाहिँ के भने हामी not for profit sector भने पनि कम्युनिटी एजेन्सी भने पनि हामी एउटा र अर्काको प्रतिस्पर्धी होइनौँ। हामी ड्राइभ हुने कहाँबाट हो त भन्दा पर्पसबाट, उद्देश्यबाट। जस्तो उदाहरणको लागि फोनपेकै उद्देश्यमा कुरा गरौँ न, फोनपेको उद्देश्य पनि फाइनेन्सियल इन्क्लुजन हो, नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य पनि फाइनेन्सियल इन्क्लुजन बढाउने नै हो, र अकुराब जस्तो संस्थाको उद्देश्य पनि फाइनेन्सियल इन्क्लुजन बढाएर इम्पावर गर्ने नै हो कम्युनिटीलाई। सो हामीहरू उद्देश्य वाइज त एक ठाउँमा छौँ नि, एउटा पेजमा आइसकेका छौँ। मात्र के हुन बाँकी हो भने त्यो पर्पसमा एकै ठाउँमा आए पनि त्यसको एक्टिभिटिज वाइज सिनर्जी क्रिएट गर्न मात्रै बाँकी हो नि त। भनेपछि हामीले कन्फ्लिक्टिङ भ्यू राख्नुपर्ने अथवा एउटाले अर्कोलाई घृणा फैलाउनु पर्ने नै छैन। एउटाले अर्कोलाई respect, mutual respect, shared purpose र सेयर्ड गोल र overall good of the society, overall contribution to the public interest, हामीले काम गर्ने त त्यही हो नि त। र मैले पनि के कुरा मान्छु भनेदेखि हामीले ल्याएको not for profit अर्गनाइजेसनबाटै ल्याएको पैसा पनि कि त इन्डिभिजुअल डोनरहरूले दिएको पैसा हो कि त प्राइभेट सेक्टरले दिएको पैसा हो नि त। कुनै देशमा त त्यो इन्डिभिजुअलबाट अथवा प्राइभेट फर्महरूबाट च्यारिटी एसोसिएसनले त्यसलाई कलेक्ट गरेको छ, कुनै न कुनै देशको ट्याक्स पेयरकै मनी हो त्यो। So we the tax payer भन्ने फिलिङ यहाँ पनि आउनु पर्यो। र गभर्मेन्टको साइडमा जुन बोटल नेक्सहरू छ, म पब्लिक गुडको लागि काम गर्छु, म चाहिँ सोसल रेस्पोन्सिबिलिटीलाई इफेक्टिभली काम गर्न चाहन्छु, म यो कम्युनिटीमा कन्ट्रिब्युट गर्न चाहन्छु भन्दा पनि होइन तिमी कन्ट्रिब्युट गर भनेर नचिन्ने खालको सरकारको नीतिहरू छ। मलाई के लाग्छ भने त्यसलाई चाहिँ हामीले मिडिया भए पनि कलेक्टिभली नै सङ्घर्ष गर्नुपर्छ र त्यसलाई पोलिसीमा ल्याउनुपर्छ। र कम्युनिटी अथवा सबै मिडियाको पनि ओभर the time हामीले हेर्ने भनेको म चाहिँ के भन्छु भनेदेखि मिडियाको इन्कम अथवा रिसोर्स जेनेरेसनमा के चेन्ज भन्दाखेरि हामीहरू पनि एकदमै धेरै इभल्भ भइरहेछौँ ओभर the time. पहिला चाहिँ कन्टेन्ट प्रोडक्सन गऱ्यो, डिसिमिनेट गऱ्यो, अब हाम्रो दायित्व सक्यो भन्ने थियो भने अब हामी अलिकति इम्प्याक्ट ड्रिभनमा गइरहेछौँ, सानो स्केलको इम्प्याक्टहरू के हुनसक्छ भनेर हेरिरहेछौँ, फन्डिङलाई पनि डाइभर्सिफाई गरिरहेछौँ, प्राइभेट सेक्टरलाई पनि कहाँनिर चाहिँ हामीले कन्स्ट्रक्टिभली प्राइभेट सेक्टरले राखेको गोलहरूमा पनि योगदान गर्न सक्छौँ भनेर पनि हेरिरहेछौँ।